Welcome to New Horizon. Anugrah ज्वेलर्सद्वारा प्रायोजित कार्यक्रम नौलो क्षितिजमा यहाँहरूलाई स्वागत गर्छु। म आकाश सुनुवार। न्यू होराइजन टक सो एउटा भेराइटी टक सो हो। यसमा विभिन्न विषयमा हामी कुराकानी गर्छौँ। त्यसमा आज पालो रहेको छ फिल्म सम्बन्धी। त फिल्म हो यसपटक हामीले छानेको काँडेतार। काँडेतार फिल्म एउटा देशभक्ति फिल्म भएको कारणले न्यू होराइजनले यो त गर्ने नै भइहाल्यो। त आज स्टुडियोमा काँडेतारका निर्माता सत्यकला राईज्यू अनि यसमा एकदमै अहम भूमिका खेल्ने एकजना त्यस्ता कलाकार जो रोमियन लिम्बू हुनुहुन्छ, उहाँ युकेमै बस्नुहुन्छ अघि, र उहाँ पनि आउनुभएको छ। त काँडेतार मुभीको बारेमा छोटकरी परिचय मैले दिनुपर्दाखेरि काँडेतारका निर्देशक नवल खड्का हुनुहुन्छ र यसमा उहाँको आफ्नै कथा रहेको छ काँडेतार। अनि यो फिल्ममा उहाँको आफ्नै मुख्य भूमिका रहेको छ र अरू कलाकारहरूमा गौरव पहाडी, रेबिका गुरुङ, रोमियन लिम्बू, प्रेम सुब्बा अनि एकदमै पुरानो अनि मेरो पनि श्रद्धेय दाजु कलाकार मुरलीधर रहनुभएको छ। उहाँ एकदमै खुखार भिलेन भनेर चिनिनुहुन्थ्यो पहिला, होइन, हाम्रो जमानामा पनि। त यसमा छायाङ्कन रहेको छ सौरभ लामाको, द्वन्द्व निर्देशक हुनुहुन्छ श्री श्रेष्ठ, सङ्गीत रहेको छ मणि थापा र दीपक शर्माको, अनि कथा मैले अघि नै भनिहालेँ नवल खड्काको रहेको छ। त दर्शकवृन्द, अब ढिला नगरिकन हामी यो फिल्मको चिरोफारो गरौँ र कार्यक्रममा हाम्रो पाहुनालाई स्वागत पनि गरौँ।
OSR Digital, entertaining the nation.
टिस्टादेखि सतलजसम्म पुर्खाले आर्जेको मुलुक फिरङ्गीको नङ्ग्राले चिथोरेर मेची कालीमा सीमित भयौँ। तैपनि हामीलाई शान्त र स्थिर हुन दिइएन। सधैँ सिमानामा किचलो, सधैँ हस्तक्षेप। आखिर कहिलेसम्म सहने?
आत्मरक्षा र देशको रक्षाको निम्ति युवाहरू जाग्न जरुरी छ।
सामाजिक सञ्जालमा मात्र देशभक्तिको नारा लगाएर देश बन्छ त? त्यसैले अब सोचौँ, हामीले नलडे कसले लड्ने? नेपाल हाम्रो घर हो, डेरा होइन।
सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन।
तपाईँ चाहिँ नि डाइरेक्ट भारतको विरोध गरिराख्नु भएछ। हाम्रो बिचमा रोटी बेटीको सम्बन्ध छ।
रोटी बेटीको सम्बन्ध छ भन्दैमा नेपालै दाइजोमा दिइहाल्ने?
त भारतसँग टक्कर लिने हो?
कुरा टक्करको होइन, कुरा हो राष्ट्रिय स्वाधीनताको, नेपालको अस्मिता र आत्मसम्मानको।
यो नेपाल भूगोलमा होइन, गुगलमा सर्च गर्नुपर्छ।
तोपसँग खुकुरीले लडेर पुर्खाले बचाएको हाम्रो देश अब हामीले नै जोगाउनु पर्छ।
नमस्ते।
नमस्कार।
नमस्ते।
सत्यकलाज्यू अनि रोमियनज्यू, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अनि कस्तो गइरहेछ जिन्दगी, किसिम चलिरहेछ? भर्खर हजुर त नेपालबाट आउनुभयो होइन, मौसम ठिकै रहेको छ तपाईँको लागि?
मौसम, म चाहिँ अलिकति धेरै जाडो मान्ने मान्छे, यहाँ त सबैलाई गर्मी भइरहेको छ, तर मलाई चाहिँ जाडै भइरहेको छ। ठिकै छ एकदम।
ठिक छ, तर गर्मीको कुरा गर्नुभयो तपाईँलाई, तर त्यो जाडो चाहिँ तपाईँको फिल्मको प्रचार प्रसारको हिटले तातै भइरहेको होला होइन?
तातो, एकदम तातो भइरहेको छ। हजुर, अहिले
एनिवे, त फिल्मको प्रचार प्रसार कस्तो गइरहेको छ त म रोबिनजीलाई सोध्न चाहेँ, किनकि यसको प्रचार प्रसारमा यहाँको मुख्य भूमिका रहेको छ।
सर्वप्रथम त अब मुभी सो गर्न त्यति सजिलो छैन, त्यसले गर्दाखेरि एकदम हामीले गर्न सक्ने, हामी त भन्छौँ भव्यताका साथ गरिरहेका छौँ भन्नु पर्ला।
हजुर, यहाँ आफै कलाकार, यो मुभीमा पनि यहाँको एकदमै राम्रो भूमिका रहेको छ। तर दर्शकलाई भनिदिनुहोस् न, तपाईँको भूमिका यो मुभीमा, यो फिल्ममा कस्तो रहेको छ? छोटो
यो काँडेतार चाहिँ एकदम यो एउटा ऐतिहासिक मुभी हो र यो मुभीमा चाहिँ मेरो एउटा छोटो भूमिका रहेको छ, जुन चाहिँ एउटा सम्पूर्ण दर्शकहरूको सामु चाहिँ एउटा मुटुमा चाहिँ अडी के अरे रहन्छ जस्तो लाग्छ।
मिठो।
भन्नु मतलब छोटो तर मिठो, तर एकदमै महत्त्वपूर्ण पात्रमा यहाँलाई हामीले देख्न पाउनेछौँ।
हजुर हजुर
मैले पनि हेरेको छुइनँ दर्शक पनि, मलाई पनि एकदमै हेर्न आतुर भइरहेको छ। यो देशभक्ति फिल्म भएकोले नि मैले उहाँलाई के भने, नौ यो फिल्मको लागि मैले जे जस्तो साथ सहयोग दिनुपर्छ म दिन्छु भनेर मैले भने, हकि होइन?
हजुर, एकदमै।
त सत्यकलाजी, यहाँ यो फिल्मको निर्माता हो
हजुर,
हकि? लगानी कति लाग्यो यो फिल्ममा?
लगानी त अब धेरै नै लागेको छ होइन।
किन भन्न मिल्दैन र अङ्कमा भन्नुहोस् न।
अङ्कमा भन्नुपर्दा यति नै, किनभने लगानी त भइ नै राखेको छ अहिलेसम्म पनि।
तर फिल्महरूको मेकिङको कुरा गर्दाखेरि, लगानीको कुरा गर्दाखेरि एकदमै धेरै लगानी गरेको फिल्म चल्छ भन्ने छैन, राम्रो हुन्छ भन्ने पनि छैन, कति सदुपयोग भयो पैसाको हकि। अर्को कुरा चाहिँ धेरैवटा लोकेसनमा, किसिम किसिमको लोकेसनमा खिचेको फिल्म चाहिँ सही हुन्छ, राम्रो हुन्छ भन्ने पनि छैन, हिट खान्छ भन्ने पनि छैन। एउटा कोठाभित्र नै सकिएको फिल्म पनि सुपर डुपर हिट भएको छ। त कथा कसरी पस्किने हकि, त्यसमा फरक पर्छ। काँडेतार कस्तो फिल्म हो हजुरले भनिदिनुहोस् न।
काँडेतार भनेको चाहिँ एउटा एक्सन मुभी हो। अब यसमा चाहिँ हामीले युवादेखि बुढाबुढीदेखि युवा बच्चाहरूले हेर्न मिल्ने, अनि यो चाहिँ ऐतिहासिक इतिहासदेखि वर्तमानदेखि फ्युचरसम्मको चाहिँ त्यो जे होस् होइन समस्याको समाधान सहितको एउटा प्याकेजको देशको समस्या।
यो चाहिँ देशको समस्या होला विशेष गरेर
हजुर, यो देश विदेश बिचको भनौँ न एउटा जुन
भनेपछि काँडेतार भन्नासाथ बोर्डरको कुरा आयो होला।
हजुर सिमानाको कुरा आयो, यो त्यस कारणले यो चाहिँ सबैले हेर्नुपर्छ भन्ने चाहिँ
तपाईँ आफै आफै पनि गायक कलाकार, हजुरले गाएको गीत यो फिल्ममा पनि छ त
छ। हजुर, दुईटा गीत छ यसमा, मैले गाएको छु दुईटा।
हगि?
हजुर,
वाउ। सो हजुर गायिका होइन, अनि नवलजी उहाँ चाहिँ हिरो पनि, निर्माता, निर्देशक, एभ्रिथिङ हुनुहुन्छ उहाँ अघि। अनि नेपाल, उहाँ त नेपाल निर्माता सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। नवलजीलाई नेपाल जाँदाखेरि एकपटक भेट भएको थियो, सोल अफ the कमान्डोको हामीले प्रचार प्रसारमा जाँदाखेरि उहाँले धेरै सहयोग गर्नुभयो। राजकुमार राई दाईको मुभी थियो, एकदमै राम्रो फिल्म, तर नेपालमा त्यति साह्रो चलेन, but still he is legend guy. Okay, anyway रोमेनजी, तपाईँ आज यो प्रोग्रामको न्यू होराइजनको यो होराइजनबाट तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज पठाउन चाहनुहुन्छ दर्शकलाई?
हजुर। म चाहिँ सम्पूर्ण बेलायतीवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई र विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व जो गर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यो मुभी किन हेर्नुपर्छ भनेदेखि यो त्यसै पनि एउटा ऐतिहासिक मुभी हो। यसमा चाहिँ अघि भनिसक्नु भएको छ हाम्रो सत्यकला राईज्यूले चाहिँ यसमा चाहिँ विभिन्न फ्लेभरका प्याकेजहरू छन् र यसले चाहिँ एउटा इतिहासमा पनि एउटा नाम लेख्ने छ भन्ने म विश्वस्त छु। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यस्तो हुन्छ, दुई किसिमको मुभीहरू बनिन्छ। एउटा मुभी चाहिँ के भन्दाखेरि चाहिँ एउटा पैसै कमाउनुको लागि, अनि एउटा भनेको चाहिँ एउटा हाम्रो देश होइन, देशको लागि होइन, देश समाजको लागि।
देश, समाज,
तर यो मुभी चाहिँ म नितान्त रूपमा चाहिँ यो हाम्रो देश समाजको लागि, नेपाल र नेपालीको लागि हैन, यो भन्न चाहन्छु र त्यसैले आएर हेरिदिनुहोस् हैन।
नेपाल र नेपालीको लागि हो। जति पनि देशभक्ति भन्ने कुरा त हरेक नेपालीको मुटुमा छ, मस्तिष्कमा छ, हैन? त देशभक्ति छ भन्दैमा त्यत्तिकै त हुँदैन। देशभक्तिलाई जाहेर पनि गर्नु पर्यो, निकाल्नु पर्यो, कन्ट्रिब्युसन गर्नु पर्यो देशप्रति, समाजप्रति, नेपाल र नेपालीप्रति, हैन? त्यसको लागि यो फिल्म हेरेर पनि सहयोग हुन्छ। कसरी हुन्छ?
हजुर, कसरी अघिकै क्वेसनमा म जान्छु। यो फिल्म किन हेर्नुपर्छ भने यो हामीले चाहिँ पहल गरेका छौँ। नवल खड्काजीले पहल गर्नुभएको छ। उहाँले पहिल्यैदेखि नै राष्ट्रभक्ति फिल्म बनाउनुहुन्छ। पहिला 10 गजा बनाउनु भयो, त्यस पछाडि भीमदत्त बनाउनु भयो। खालि एकदमै राष्ट्रभक्ति फिल्म नै बनाउनुहुन्छ। उहाँ देश प्रेमले ओतप्रोत फिल्म बनाउनुहुन्छ। यो फिल्म भनेको हामीले पैसा कमाउनुको लागि भन्दा पनि आफ्नो राष्ट्रको लागि, राष्ट्रियताको लागि, हाम्रो स्वाभिमानको लागि बनाइएको फिल्म हो। हामी एउटा प्रतिनिधि पात्र भनौँ न, त्यस कारणले यहाँहरूले आफ्नै मुभी, तपाईँले यो मुभी हेर्दाखेरि आफै नै त्यहाँ स्वयं तपाईँ हिरो भएको अनुभव हुन्छ, हिरो हिरोइन भएको अनुभव हुन्छ,
त्यो पात्रहरूमा आफूलाई पाउनुहुन्छ। तपाईँले भोग्नुभएको दुःखहरू, हैन, देशले भोगिराखेको दुःख, नेपाल र नेपालीले भोगिराखेको कष्ट यो चलचित्रमा दुरुस्त देखाइएको छ। र यो चलचित्र यसकारण पनि बनाइएको हो कि यो हुनु भएन, के चाहिँ हुनुपर्ने हो, हामीले कसरी लड्नुपर्ने हो आफ्नो हकको लागि, हितको लागि, यही हो नि।
अनुभव हुन्छ। त्यस कारणले यो हजुरहरूले हेर्नै पर्छ। हामीले यति दुःख गरेर, हामीले अब आफ्नो दुःख छँदैछ होइन, हामीले धेरै नै कष्ट गरेर हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। यो सात समुद्र पारी हामी आइपुगेको छु म होइन। उहाँले यहाँ पहल गरिरहनु भएको छ, अर्गनाइज गर्नुभएको छ। यहाँहरूले हेरिदिनु भयो भने हामीलाई एकदमै सहयोग मिल्छ, हामीलाई प्रोत्साहन मिल्छ। त्यस कारणले यहाँहरूलाई विनम्र अनुरोध छ, यो मुभी हेरिदिनु पर्यो।
सो काँडे तार भनेपछि काँडे तार चाहिँ कहाँ लगाउने, कहाँ लगाउनु भन्नु खोज्नु?
काँडे तार भनेको चाहिँ जब खुला सिमाना छ त्यहाँनिर लगाउने। हामीले यो मुभी बनाइसक्दाखेरि, हामीले यो फिल्म बनाएर हामीले एउटा यो अभियानै जस्तो भयो होइन। यो गर्दै गर्दाखेरि यो हामीले विभिन्न नेताहरूलाई पनि हामीले देखायौँ, लिडर्सलाई देखायौँ। उहाँहरूले अहिले संसदमा पनि उठिराखेको छ यो कुरा, काँडेतार हुनुपर्छ भन्ने कुरा चाहिँ आइराखेको छ। नेताहरूले पनि उठाइरहनु भएको छ, जो राष्ट्रभक्त नेताहरू हुनुहुन्छ उहाँहरूले पनि उठाइरहनु भएको छ यो कुरा। यसमा हामी एकदमै खुसी छौँ। हाम्रो मुभीले, हाम्रो फिल्मले।
जति जति मान्छेहरूले दक्षिणमा काँडे तार लगाउन खोजे सबै सकिए। तपाईँलाई डर लाग्दैन?
डराएर भो र त्यो त हामीले किन सकिनु पर्ने कुरा नै छैन, किनभने हामीले कसैलाई नराम्रो भनेका छैनौँ होइन। हामीलाई हाम्रो अधिकार, हाम्रो कसैको सिमाना हामीलाई एक इन्च पनि कसैको चाहिएन होइन, अरूले पनि नमिचुन् भन्ने त हो नि। त्यो त अब दुई देशको बिचको अब कुरा त हामीले उहाँहरूलाई कुनै नराम्रो भनेका छैनौँ। हाम्रो यहाँ चाहिँ यस्तो छ है अवस्था, प्रब्लम यो छ है, यहाँको गभर्मेन्ट त्यहाँको गभर्मेन्टले दुईजनाले कुटनीतिक हिसाबले चाहिँ समाधान गर्नुपर्छ। हाम्रो हजुर छिमेकी मुलुक, छिमेकमा जस्तो हामीले एउटा घर बनाउँछौँ होइन, काठमाडौँमा अथवा जहाँ पनि एउटा बोर्डर हुन्छ, त्यहाँ हामीले वाल लगाउँछौँ।
यस्तो सुन्नमा आएको छ।
त्यहाँ वाल लगायो भने त्यहाँ किचलो हुँदैन, तर वाल छैन भने उताकोले ए मेरो यता अलिकति उता मेरो यतिसम्म हो भनेर हुँदाखेरि किचलो हुन्छ। त्यो किचलो नहोस् भन्ने मात्रै हाम्रो, कसैलाई होइन, हामीले कसैलाई पनि नराम्रो भनेका पनि छैनौँ। हाम्रो जस्ट हाम्रो अधिकार नमिचियोस् भन्ने चाहिँ हाम्रो रिक्वेस्ट।
नेपालमा त यो फिल्मलाई ब्यान्ड गर्ने पनि कोसिस गरियो नि,
ब्यान्ड भएन, ब्यान्ड अझ गभर्मेन्टले चाहिँ जे होस्
चलाउन दिइएन नि कति सहरहरूमा।
यो अलिकति मिसअन्डरस्ट्यान्डिङ छ यहाँनिर। सरकारले चलाउन नदिएको होइन, हजुर, मतलब चलाउन नदिएको भन्नाले अलिकति मिनिमाइज अब विभिन्न चलखेलहरू भएको हो।
मैले सरकार भनिनँ,
त्यसमा चाहिँ अब हलमा हामीलाई चाहिँ टाइम एकदम कम दिइयो र टाइम चाहिँ बिहानको सो दिइयो होइन। अनि
त्यो चाहिँ भइराखेकै छ, यो नेपालमा हुने नै हो, यस्ता चलखेलहरू भइरहन्छ। मैले पनि भोगेको हो, धेरैले भोगिरहेका छौँ। यहाँलाई मैले त्यसमा चाहिँ कुनै ठुलै कुरा भएन।
तर यो धेरैले भोग्नु र हामीले भोग्नुमा त्यहाँ अलिकति फरक छ।
यही गजब लाग्यो अघि।
त्यो अहिले यतिमै सीमित गरौँ।
नवल खड्का अघि जो निर्माता सङ्घ अध्यक्ष पनि हुनुहुन्छ, उहाँको जस्तो फिल्ममा यस्तो गाँजे माझे अझ अघि भनेपछि अरू त होइन, अरूले त के आशा राख्नु, के हो अघि। एनिवे, अब यता धेरै कन्ट्रोभर्सीतिर नजाउँ अघि, तर मैले के भन्न खोज्दैछु भने यस्तो ब्यान्ड नै गर्न खोजिएको, अर्थात् नाममा पनि छ काँडेतार, यो फिल्म कस्तो होला त? मलाई पनि एकदमै हेर्न मन लागेको छ यो फिल्म। र मेरो अनुरोध पनि के हो भने हरेक नेपालीले यो फिल्म हेर्नुपर्छ। सो मेरो अनुरोध छ हजुरहरू जसरी पनि युके भाषी विशेष गरेर तपाईँको सहर सहरमा यो फिल्म आउँदैछ। अहिले चाहिँ जो अल्डरसटको वरिपरि बस्नु भएको छ, जसले भ्याउनुहुन्छ, 15 सेप्टेम्बर यहाँहरू दुईवटा सो हुँदैछ, 1 देखि 3 बजीसम्म, 4 देखि 6 बजीसम्म। हजुरहरू जसरी पनि पाल्नुहोला। यो फिल्म कति लामो छ,
यो 1 घन्टा 57 मिनट।
कतिवटा गीत छ?
दुईटा।
अनि त्यो पनि तपाईँले मात्रै गाएको?
मैले राजेश पायलले गाउनुभएको छ, जे पापीले गाउनुभएको छ।
गाइदिनुहोस् न, तपाईँले को गीत कस्तो छ?
सके जो बन्दी मलाई माया नसके नि 2-4 महिना सँगै घुमाउँला, मन खान्छ कुटु कुटु ढुक ढुक भयो मुटु, तिम्रै काखमा तेर्सिएर भइदेऊला लुटु पुटु, सके जो भन्दी मलाई माया नसके नि 2-4 महिना सँगै घुमाउँला।
आहा, के हो यस्तो 2-4 महिनासँगै डुल्ने, त्यसपछि चाहिँ कता जे गर्दा पनि न न जस रमाइलो नि एउटा कि साह्रै मिठो रहेछ हौ यो गीत,
अहिलेको युवाहरूको हजुर, यो सिचुएसनमा त्यहाँनिर कथामा आएको कुरा हो,
साह्रै कथाले मागेपछि साह्रै मिठो।
कथाले मागेपछि यो
गहना नारीको श्रृङ्गार हो, परिवारको भविष्यको लगानी। सुन शुद्धताको प्रतीक हो, साथै माया र ममताको खानी। त्यसैले शुद्ध सुन, आकर्षक डिजाइन तथा सुपथ मूल्यका लागि एकमात्र भरपर्दो नाम अनुग्रह ज्वेलर्स। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी, 100% buyback guarantee.
Aldershot, 4 Station Road, Aldershot, GU11 1HT. London, 4A Lakedale Road, London, SE18 1PP. Free delivery all over the UK. www.anugrahajewelers.com.
एकजना इन्डियनले यो फिल्मको रिभ्यू गर्नुभएको छ अनि उहाँले भन्नुभएको छ कि साउथ इन्डियाको मुभीमा जस्तो किसिमको फाइट छ यसमा एकदमै त्यस्तै छ, एकदमै राम्रो छ भनेको छ। भनेपछि दर्शक एकदमै हेर्न लायकको छ। यहाँले फिल्मको पात्रहरू अनि भूमिका अनि तपाईँको आफ्नो बारेमा छोटकरीमा बताइदिनुहोस् न अलिकति।
मैले चाहिँ दर्शक सामु भन्नुपर्दा सायद तपाईँहरूले मलाई अलिअलि भए पनि मनमा राख्नु भएको छ होला। म चाहिँ नितान्त रूपमा एउटा एज अ प्रोड्युसरको रूपमा पहिले नागबेलीमा आजभन्दा 10 वर्ष अगाडि आएको थिएँ। सोलो एउटा मैले नागबेली मैले बनाएकी हुँ। त्यसपछि मैले एकचोटि मैले यही काँडेतारमा मैले खेलेँ होइन। मैले चाहिँ अब कलाकारहरूलाई म वास्तवमा म कलाकार भन्न चाहिँ म अलिअलि रुचाउँछु, किन भन्दाखेरि मैले पोख्त छैन। किन भन्दाखेरि चाहिँ मैले हो बाल्यकालदेखि नै मैले मुभी गर्दै आएँ, तर मैले आफ्नो समस्याको कारणले गर्दाखेरि चाहिँ मैले नितान्त रूपमा मैले एउटा फुल एउटा प्याकेजै गर्नु पाइनँ कि। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यसमा यो कलाकारको भूमिका गर्दै गर्दाखेरि चाहिँ जुन एउटा काँडेतारमा हाम्रो कुरा भयो हाम्रो सत्यकलाजी, हाम्रो नवाल खड्काजीसँग होइन, मैले त्यो यो टाइम पनि एउटा राइट टाइम आउनु पर्दो रहेछ ताकि खेल्नको लागि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म एउटा समय मिलाएर नेपाल गएँ। नेपाल गएर मैले खेलेँ। एकदम राम्रो तरिकाले उहाँहरूले चाहिँ यो सुटिङ गर्नुभयो, जुन एउटा मैले सिक्ने मौका पनि पाएँ म एज अ प्रोड्युसर हुँदै गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ यस मुभीमा चाहिँ मैले छोटो रोल गरेको छु, अघि पनि मैले भनिसकेँ, तर एकदम टाइमको अभावले गर्दाखेरि पनि हो र आनन्द लिएको छु त्यो जुन रोल गर्न पाएँ।
टाइमको अभावले पनि हो।
तपाईँ यसो फिल्ममा के सुटिङ गर्दाखेरिको एउटा मिठो घटना सुनाउनुहोस् न हामीलाई।
पछाडि त अब यो उहाँलाई पनि थाहा छ होइन, एकदम यो मेरो एउटा जीवनको एउटा घटना छ, यसमा मेरो आफ्नै घटना छ होइन।
ओ वाह,
त्यो सायद नभन्दै राम्रो होला, तर जे भयो राम्रो भयो, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
भन्नु त। फिल्म बनाउँदा बनाउँदै यो घटना घट्यो, खेल्दा खेल्दै।
त्यो घटनाको बारेमा चाहिँ अलिकति नखुलाउँदा राम्रो होला अहिले।
अलिकति त खुलाउनुहोस्।
अहिले
त्यो यो किन भन्दाखेरि चाहिँ यो नितान्त रूपमा चाहिँ यो एउटा
प्राइभेट पर्सनल
पर्सनल।
मेरो पर्सनल इस्यु छ।
त्यसो भए मैले कोट्याएन, किनभने म चाहिँ पर्सनल कुरालाई अहिलेसम्म मैले कति प्रोग्रामहरू गरेँ, पर्सनल कुरालाई म कहिले पनि अगाडि ल्याउन। तर मैले के भनेको थिएँ भने फिल्ममा घटेको घटना, सुटिङ गर्दाखेरि घटेको घटनामा हाँस्ने कुराहरू हुन्छ, कोही लडेर खुट्टा भाँचेको होला, त कोही चाहिँ अब कस्तो भने राम्रो क्षणहरू हुन्छ नि, अनि नवलजीले यसो गर्नुहुन्थ्यो
आकाशजी, जुन एउटा यो काँडेतारको छायाङ्कन हुँदै गर्दाखेरि चाहिँ एउटा यस्तो पात्र थियो है, त्यो पात्र चाहिँ मर्नुपर्ने सिन होइन, त्यसमा चाहिँ अब मलामीहरू है, अनि जुन अनि त्यो शङ्ख फुक्छ नि, त्यो फुक्दाखेरि त मैले पहिले मुभी गर्दाखेरि मैले त्यो कहिले पनि मैले त्यो अब अनुभव गरेको थिइनँ।
है।
यो छायाङ्कन गर्दाखेरि चाहिँ यस्तो त्यो हुन्छ नि, साँच्चै त्यो पात्र चाहिँ यो छायाङ्कन होइन, उहाँ चाहिँ साँच्चै एउटा बा मरि पो रहनु भएको हो कि जस्तो मलाई त्यो त्यति बेला मलाई अनुभव के अरे मलाई त्यति बेला चाहिँ अनुभव भएको थियो।
साँच्चीकै मरेको जस्तो भयो है। वा, अनुभव भयो।
त्यो एउटा छायाङ्कनको दृश्यले चाहिँ मलाई एकदम मन पनि मेरो अलिकति कस्तो कस्तो भएको फिल भएको थियो हो त्यो मेरो चाहिँ।
भनेपछि तपाईँलाई झन् यो फिल्ममा चाहिँ एक किसिमको त्यो रियालिटी देख्न पाइन्छ।
यो एकदम रियालिटी हजुर देख्न पाइन्छ। किन भन्दा हजुर
यो फिल्ममा तपाईँको सबैभन्दा एकदमै राम्रो भूमिका रह्यो, अर्थात् तपाईँलाई एकदमै चित्त बुझ्यो, तपाईँ त्यो भूमिका पाए म खेल्थेँ, मैले खेल्न पाए हुन्थ्यो भन्ने कुन भूमिका छ?
मलाई किनभने त्यसै पनि हाम्रो उहाँहरू पात्रहरू आफैमा पोख्त हुनुहुन्छ, एकदम राम्रो राम्रो पात्रहरू हुनुहुन्छ होइन। म जेमा मैले जुन जुन भूमिका मैले निभाएको छु मेरो लागि त्यही नै ठिक छ
त्यही नै ठिक छ कि?
त्यही ठुलो
हजुर।
ओहो, ओके। अब भविष्यमा तपाईँलाई कुनै त्यस्ता अफरहरू आयो भनेदेखि यहाँले खेल्नुहुन्छ, यहाँलाई इच्छा छ नेपाली फिल्ममा? अब कति डाइरेक्टरहरूले, कति प्रड्युसरहरूले त हेरिराखेको होला, तपाईँ उनीहरूको आँखामा परेको हुनसक्छ, अफर आयो भने के गर्नुहुन्छ?
यस्तो आकाशजी, अब सायद मलाई लाग्छ अब यो हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो परिवार हो होइन। अब परिवार हो र मैले चाहिँ अब यो मुभीबाट नै
सन्यास त नभन्नुहोस् न।
सन्यास त नभनौँ, तर पछि हेरौँला। अहिले चाहिँ मैले सोचेको छुइनँ फिल्म बनाउने पनि र खेल्ने पनि मैले सोचेको छुइनँ र यो काँडे तारबाट चाहिँ अलिकति म ग्याप पनि लिन्छु र अबको जिन्दगी चाहिँ परिवारसँग जिउँछु भन्ने मैले सोचेको छु।
मुभीमा जुन किसिमको तपाईँको आफ्नो एक्टिङ रहेको छ त्यो हामी एकदमै हेर्नेछौँ र भविष्यमा पनि तर यहाँको एक्टिङलाई हामीले देख्न पाऊँ भन्न चाहेँ है। र अब जाँदा जाँदै हजुरले दर्शकलाई के भन्न चाहनुहुन्छ कि जो मैले छुटाएँ?
सबैभन्दा अगाडि त यो जुन न्यू होराइजन हाम्रो तपाईँ आफू स्वयं डाइरेक्टर हुनुहुन्छ, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले यो हाम्रो काँडे तारलाई जति गर्नुभएको छ यसमा चाहिँ हामी सम्पूर्ण हामी टिमबाट नै एकदम आभार व्यक्त गर्दै म ढिलै नगरिकन अघिदेखि मैले यो पेज बोकिरहेको थिएँ मुनि हेर्नुको कारण होइन, मैले चाहिँ जानकारी दिनुपर्ने अवस्था हुन्छ।
आभार व्यक्त गर्दछौँ।
र अहिले चाहिँ सबैभन्दा हामीले पहिलो प्राथमिकता नै हाम्रो अल्ट्रासटलाई प्रिमियर सोलाई देखेका छौँ र हाम्रो प्रिमियर सो चाहिँ को बारेमा भन्नुपर्दा हाम्रो एम्पायर हल अल्ट्रासटमा भइरहेको छ। समय रहेको छ 1 बजे र यसको मिति रहेको छ 15 सेप्टेम्बर यो 2024 मा रहेको छ। र तपाईँहरूले चाहिँ यो टिकट कहाँ पाउन सक्नुहुन्छ भनेदेखि चाहिँ हामीले विभिन्न ठाउँहरूमा पनि छाडेका छौँ, हाम्रो ज्वेलरी सपहरूमा पनि छाडेका छौँ। तर तपाईँहरूले चाहिँ डाइरेक्ट लिन चाहनुहुन्छ भने चाहिँ मैले मेरै कन्ट्याक्ट नम्बर छाडेको छु, मेरो कन्ट्याक्ट नम्बर रहेको छ उचित, त्यो चाहिँ अब स्क्रिनमा आउँदैछ 073 102 40971। अरू पनि हाम्रो विभिन्न ठाउँहरूमा भइरहेको छ, जुन चाहिँ एउटा डेट फिक्स भएको भनेको चाहिँ हाम्रो आसपोर्टमा छ 29 सेप्टेम्बरमा। त्यसै गरिकन ननिन्टन, रिडिङ, साउथ ह्यारो, मेडिस्टोन र बेजिङ स्टोकमा पनि यो हाम्रो कुरा हुँदैछ, स्विन्डनमा कुरा हुँदैछ।
स्विन्डन
र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण बेलायतीवासीहरू, हाम्रो आमा बाबा, दाजुभाइ, दिदी बहिनी र सङ्घ संस्थामा काम गर्ने हाम्रो प्रतिनिधित्व जो गरिरहनु भएको छ, तपाईँहरू चाहिँ यो हाम्रो काँडेतार हेरिदिनका लागि चाहिँ चुलो निम्तो दिन चाहन्छु। त्यसका साथसाथै जति पनि हामीलाई यहाँ स्पोन्सर गरिरहनु भएको छ, एकदम मन ठुलो बनाएर एकदम तपाईँहरूले चाहिँ स्पोन्सर गरिरहनु भएको छ र त्यसको हामी पछि प्रिमियर सोमा लोगो सहित को कसले कति के गर्नुभएको छ हामी सम्पूर्ण हामीले तपाईँहरूलाई चाहिँ हामी जानकारी दिँदैछौँ भन्दै अब तपाईँहरूले यो 15 सेप्टेम्बरमा आएर हामीलाई के भन्छ प्रोत्साहन दिनुहुनुको लागि म चुलो निम्तो दिन चाहन्छु होइन।
प्रोत्साहन चाहन्छौँ हामी।
सत्यकलाज्यू, भन्नुपर्ने केही छ कि?
सर्वप्रथम त न्यू होराइजन हजुर लगायत आकाशजी लगायत न्यू होराइजन टिम सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी। किनभने हाम्रो यो कुरालाई जुन मैले अब माथि भनौँ न नेपालबाट आएको छु म र यहाँ कार्यक्रम हुँदैछ, यो सन्देश चाहिँ हजुरको मिडिया मार्फत जुन पुर्याउने जुन हामीलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै आभारी। र सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँ आइपुगेको छु, यहाँहरूले नेपाली फिल्मलाई माया गरिरहनु भएकै छ र यो अलिकति फरक तपाईँको आफ्नै देशभक्तिपूर्ण फिल्म, देशभक्तिपूर्ण भन्दैमा यहाँनिर फेरि बोरिङ होला, राजनीति होला भनेर नसोच्नु होला। यसमा फुल इन्टरटेनिङ, फुल इमोसनल सबै कुराको प्याकेज छ, यसमा सबै कुरा छ। इमोसन छ यहाँ, इमोसन्स यहाँ हँसाउने पनि छ, यहाँनिर युवाहरूको पनि छ, यहाँ बुढाबुढीको पनि छ, सबैजनाको छ र एक्सन एकदम फुल इन्टरटेनिङ छ, यही भन्न चाहन्छु।
Yeah, thank you so much. यहाँहरू कार्यक्रममा आइदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भयो र केही आफ्नो कुराहरू राख्नुभयो। दर्शकवृन्द, अब कार्यक्रमलाई मैजारो गर्नुपर्दाखेरि म के भन्न चाहेँ आजको न्यू होराइजनको यो बसाइबाट भने, आफ्नो देशको वेशभूषा, आफ्नो देशको भाषा, आफ्नो देशको संस्कृति, आफ्नो देशको परम्परालाई हामीले जोगाउँ अनि संसारभरि यसलाई चिनाउँ। यसमा कल्चरको कुरा गर्दाखेरि हाम्रो फिल्म आउँछ। त्यसले गर्दाखेरि फिल्मलाई, हाम्रो फिल्म, हाम्रो कलाकारहरूलाई माया गरौँ अनि यसलाई जगेर्ना गरौँ र यसलाई अगाडि बढाउँ। इन्टरनेसनल सेक्टरमा पनि हाम्रो नेपाली फिल्मले एकदमै राम्रो गर्न थालेको छ अहिले, हैन? त्यसले गर्दाखेरि अझ हामीले प्रोत्साहन दिनु पर्यो उहाँहरूलाई, अझ राम्रा फिल्महरू बनाउँदै जाउँ, उहाँहरूलाई सल्लाह पनि दिनु पर्यो, कमेन्ट गर्नु पर्यो, हैन? अनि ताकि उहाँहरूले राम्रो भन्दा हामीले के चाहिँ सही भएको छैन, अझ के गर्न बेटर गर्न सक्छ होला उहाँहरूले, त्यो चाहिँ उहाँहरूलाई सल्लाह दिनुभएदेखि र हेरेर सहयोग गरिदिनु भयो भने मात्र यो अगाडि बढ्नेछ। त्यसैले आजको कार्यक्रमबाट यही सन्देशको साथमा म पनि बिदा चाहन्छु। अर्को कार्यक्रममा अरू नै विषय पनि लिएर यहाँहरूसम्म आउनेछु। हस् त, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।
यो माटोको